मेरो चाहिँ यो अध्यक्ष पदको लागि चाहिँ किन भन्दाखेरि हिजो हामी चुनावी अभियानमा जाँदाखेरि म संयोजकको नाताले पनि र शहीद भूमिलाई बनाउनको लागि र वडा कमिटीहरू बनाउनको लागि, टोल टोल कमिटीहरू बनाउनको लागि र म स्वास्थ्य क्षेत्रमा अहोरात्र खटिरहेको अवस्थाले गर्दा पनि र यस शहीद भूमिलाई समृद्धि बनाउनको लागि र स्वास्थ्य क्षेत्रमा साथै साङ्गठनिक क्षेत्रमा म चाहिँ अहोरात्र खट्नको लागि लागिरहनेछु भन्नको लागि र सबैले तपाईँहरूले मलाई यो शहीद भूमिलाई बनाउनको लागि तपाईँहरूको साथ सहयोगको अपेक्षा सहित मेरो उम्मेदवारी रहनेछ भन्दै मेरो भनाइ यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
कति सेकेन्ड अरे? 3 मिनट। धन्यवाद हाम्रा यो बन्द सत्रका साथी, जिल्ला कमिटीका साथीहरूलाई। अब यो 3 सेकेन्डमा को विचार राख्ने भयो। म चाहिँ गोपाल राई, शहीदभूमि 3 धनकुटा हो। र म चाहिँ विशेष गरिकन मेरो उम्मेदवार चाहिँ के छ भने हामी यो शहीदभूमिमा, यो पञ्चकन्यामा करिब हर्क साम्पाङ रिभोल्युसनदेखि नै हामी यहाँ ठुलो क्रान्ति गरेर आएको मान्छे हौँ र यहाँ हामीले धेरै चुनौतीहरू मोलेका छौँ। यो चुनौतीहरू मोल्दै गर्दाखेरि हामीले यस शहीदभूमिमा धेरै जनाहरूसँग पनि हामीले सहकार्य अगाडि बढायौँ, लगायतका धेरै कुराहरू गऱ्यौँ, हाम्रा धेरै कुराहरू गर्दै आयौँ र यस्ता कुराहरू जेनजी आन्दोलनदेखि पनि हामीले आन्दोलन गरेर पनि आएको र यस शहीदभूमिलाई समृद्ध बनाउनका लागि हामीले धेरै अगाडिदेखि हर्क साम्पाङ रिभोल्युसनदेखि नै जोडिएकोले गर्दा र यो हाम्रो शहीदभूमिमा, हाम्रो यो शहीदभूमिको अहिलेसम्म जिम्मेवारी पद नपाएकोले हाम्रो र यो धेरैजना खोकुका साथीहरू पनि जिम्मेवारी पद पाउनुभएको, धेरै उमेर के भन्छ नेताहरू भएको, आइसालाबाट नेताहरू भएको र छिन्ताङबाट अहिले नेताहरू नभएको कारणले गर्दा छिन्ताङको के भन्छ यो माटोमा अत्याधिक मत आएकोले गर्दा त्यो मतको सम्मानको लागि र हाम्रो यो छिन्ताङ साबिक छिन्ताङबाट प्रतिनिधित्व नेता बनाउनु पर्छ भनेर मैले उम्मेदवार दर्ता गरेको हो। र म तपाईँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भने यदि तपाईँहरूसँग मैले आफू अध्यक्ष भइरहँदाखेरि, संयोजक भइरहँदाखेरि यदि तपाईँहरूले अपेक्षा गर्नुहुन्छ अनि गरे अनुसारको काम गर्न सकिनँ भने तपाईँहरूसँग म एक मिनटमा म संयोजकको पद राजीनामा गरेर एउटा सामान्य श्रमदाताको रूपमा काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र म पूर्ण रूपमा यो शहीदभूमिलाई समृद्ध बनाउनका लागि म आफ्नो अगाडिदेखि नै योगदान गरेको र पुनः योगदान गर्ने इच्छा भएकोले गर्दा मेरो यो उम्मेदवार दर्ता भएको। धन्यवाद। ठिक छ,
ल सबैमा जय माटो सेवा। म चाहिँ भीमराई, शहीदभूमि गाउँपालिका वार्ड नम्बर 4। मैले यहाँनिर चाहिँ यो श्रम संस्कृति पार्टी शहीदभूमिको गाउँपालिकाको अध्यक्ष पदमा चाहिँ चयन हुनको लागि किन चाहिँ मैले रोजेको छु भनेदेखि म एउटा शहीदभूमि गाउँपालिकाको यो तितर बितर भएको रूपमा चाहिँ वडाहरू वैधानिक रूपमा संस्थापकको रूपबाट चाहिँ त्यहाँनिर वडा कमिटी गठन श्रम गर्दै र पालिकाको संस्थापक सदस्यको हिसाबले म आफूले दाबी गरेको छु। त्यति मात्रै होइन, म एउटा मेरो आफ्नो विगतलाई हेर्दाखेरि, इतिहासलाई हेर्दाखेरि, पृष्ठभूमिलाई हेर्दाखेरि म एउटा शिक्षक हुँ। म शिक्षक हुँ। म आफ्नो चाहिँ शिक्षक पेसा निवृत्त गराएर यस श्रम संस्कृति पार्टीमा आबद्ध भएर सम्पूर्ण चाहिँ श्रमजीवी वर्गहरूको उद्धारको लागि र श्रमलाई सम्मान गर्नको लागि र यो शहीद भूमि होइन यो सुन्दर भूमि बनाउनको लागि पनि म आफ्नो उम्मेदवार चाहिँ प्रस्तुत गर्न चाहन्छु। थोरै समय छ, हस्, धन्यवाद, नमस्कार।
फटाफट राखौँ न आफ्नो कुरा, त्यसपछि निर्णय हुने।
धन्यवाद। हामीलाई थोरै आफ्नो परिचय राख्ने कार्यक्रम राख्नुभएको हुँदाखेरि आयोजक कमिटीलाई र
नाताले भोलिको दिनमा उहाँको भन्दै गोपाल राईज्यू आजको अध्यक्षज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। त्यस्तै गरी उपाध्यक्षमा अनिसा राईज्यूलाई पनि विशेष सम्मान गरिदिनु होला। त्यस्तै गरी उपाध्यक्षमा हुनुहुन्छ जितबहादुर विकाज्यूलाई पनि र उपाध्यक्षमै हुनुहुन्छ रामचारण राईज्यू। त्यस्तै सचिवमा हुनुहुन्छ कृष्ण कुमार राई र सहसचिवमा हुनुहुन्छ सुबिन राई र कोषाध्यक्षमा हुनुहुन्छ प्रेमकला राई। त्यस्तै गरी प्रवक्तामा हुनुहुन्छ रोशन राई। त्यस्तै गरी सदस्यमा हुनुहुन्छ सविता राई, फुलकुमारी राई र बिलबहादुर राई। र यहाँनिर छलफल गर्नुपर्ने अझै पनि विराज राई सदस्य यहाँ आइदिनु होला, विराज राई एकजना। त्यस पछाडि मिलन प्रसाद राई, त्यस पछाडि सदस्यज्यूहरू यहाँनिर आउँदै हुनुहुन्छ।
अबिरको सिस्टम छैन यहाँ। र यति बेला चाहिँ शहीद भूमि गाउँपालिकामा श्रम संस्कृति पार्टीको चाहिँ वैधानिक एउटा सङ्गठन विस्तार भएको छ, यस कमिटी निर्माण भएको छ। अब यहाँ सर्वसहमतले सहमतिमा एकदम राम्रो
कुर्सीमा मात्रै बसेर भएन, फेरि काम त गर्नुपर्छ। बाटोतिर पनि आउनु है।
र हाम्रो आजको प्रमुख अतिथि केन्द्रीय प्रवक्ता हुनुहुन्छ, उहाँले बधाई तथा सम्मान गरिदिनको लागि यो समय र हाम्रो सदस्यमा हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ केशव राई, मिलन प्रसाद राई, सुशान्त राई।
यतापट्टि आएर खिचौँ न फोटो चाहिँ सबैजना।
होइन, के ल्याइदिनु भयो? अनुहारमा लगाइदिनु न, अनुहारमा टिका।
माटोको कसम खाएर
अहिले बस्नु भएको पनि तपाईँले यता आउनुहोस् न, सबै फोटो सेसनको लागि यहाँ माथि फोटोको लागि यता आउनुहोस् न
चाहिँ माटो दिएर अब बाटो पनि तिम्रै हो र यो माटो पनि तिम्रै, देश बनाउने र यो देशलाई बचाउने भन्ने एउटा मिनिङफुल
सबैजना, सबैजना, सबैजना।
माटोको कसम है।
चाहिँ।
जय माटो।
ल सबैजना यता आइदिनुहोस् न है।
म भ्रष्टाचार गर्दिनँ भनेर कसम खाने माटोको। म चाहिँ भ्रष्टाचार गर्दिनँ है, आजदेखि माटोको कसम खाएर बोलिरहेको छु।
सबैजना यता हेर्नुहोस् है।
कुनै पदको लोभ पनि छैन,
हालिसकेँ म, लास्टमा तपाईँको हान्छु।
म चाहिँ साधारण श्रमदाता हो। जय हर्क।
ल हान्नु त फोटो निशानजी।
लाल किल्ला तोड्नु पर्यो।
र सम्पूर्णलाई एकदमै धेरैभन्दा धेरै शुभकामना। तपाईँले पक्कै पनि शहीद भूमि गाउँपालिका मात्रै होइन, तर शुभ कार्यकालको कामना गर्दै प्रमुख अतिथिज्यू।
शहीद भूमि जाग्यो है।
ल, अब सर्वप्रथम धेरै धन्यवाद तपाईँहरूलाई। बिहानदेखि हामी समय, तपाईँहरूको अमूल्य समय, अब यहाँ कति काम कुरा छोडेर।